पार्टी स्थायी कमिटीको 109औं बैठक भर्खरै सम्पन्न भएको छ। बैठकले दुईवटा विशेष निर्णय गरेको छ। म यहाँलाई जानकारी गराउन चाहन्छु। म निर्णय नै यहाँहरूलाई सुनाउन चाहन्छु। सङ्घीय संसदको चालु अधिवेशन हिजो साउन 32 गते मध्यरातिदेखि हठात अन्त्य गरिएको छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
एक दर्जनभन्दा बढी अध्यादेशहरूको बारेमा निर्णय गर्नुपर्ने, संसदमा विचाराधीन कैयौँ विधेयकहरूको टुङ्गो लगाउनु पर्ने र जनसरोकारका अनेकौँ विषयहरूबारे बहस गर्नुपर्ने संसदको अधिवेशनलाई एक महिनासम्म बिजनेसविहीन बनाउँदै अन्त्य गरेर सरकारले आफू र गठबन्धनमा आबद्ध पार्टीहरूबाट संसदका बारेमा यस अगाडि भनिएका विषय केवल ढोङ र आडम्बर मात्रै थिए भन्ने पुष्टि गरेको छ। यसले गठबन्धनले विगतमा सार्वजनिक रूपमा व्यक्त गरेका अभिव्यक्ति र साझा न्यूनतम कार्यक्रममा लिखित रूपमा व्यक्त गरेको प्रतिबद्धताको समेत धज्जी उडाएको छ। यसमाथि संसद अधिवेशनलाई आकस्मिक रूपले अन्त्य गरेर पार्टी विभाजनका लागि अध्यादेश ल्याउने, प्रमुख प्रतिपक्षी दलभित्रका केही अराजक र पदलोलुप व्यक्तिहरूलाई विभाजनका लागि वैधानिक आधार प्रदान गर्ने र लोकतान्त्रिक प्रणालीभित्र चरम विकृति र भ्रष्टता भित्र्याउने जुन तयारी गरिँदैछ, यो विषय अत्यन्त आपत्तिजनक, निन्दनीय र अस्वीकार्य छ। हाम्रो पार्टी गठबन्धन सरकारका यस्ता असंसदीय, अलोकतान्त्रिक र विभाजनकारी योजनाप्रति गम्भीर विरोध प्रकट गर्दछ। लोकतान्त्रिक प्रणालीलाई नै विवादित बनाउने र सङ्कटतिर धकेल्ने यस क्रियाकलापप्रति खबरदारी गर्दै सशक्त प्रतिवाद गर्ने सङ्कल्प गर्दछ। यसबाट उत्पन्न हुने परिणामप्रति सरकार स्वयं नै जिम्मेवार हुनुपर्नेछ। पार्टीका सबै नेता कार्यकर्ताहरूलाई पार्टीलाई विभाजित गर्ने हरेक षड्यन्त्रका विरुद्ध दृढतापूर्वक उभिन र पार्टी एकताको पक्षमा सक्रिय योगदान गर्न बैठक आह्वान गर्दछ। दोस्रो, अफगानिस्तानमा हालै तीव्र रूपमा नयाँ घटनाक्रमहरू घटित भएका छन्। विगत 20 वर्षदेखि अफगानिस्तानमा 20 वर्षपछि अफगानिस्तानबाट अमेरिका र नाटो आबद्ध सैनिकहरू फिर्ता भएका छन्। राष्ट्रपति लगायत कतिपय उच्च पदस्थ व्यक्तिहरूले मुलुक छाडेका छन् र राजधानी काबुल लगायत मुलुकको अधिकांश भूभाग तालिबानी विद्रोहीहरूको नियन्त्रणमा पुगेको छ। यी घटनाक्रमहरूका कारण अफगानिस्तानभित्र मात्रै होइन, समग्र दक्षिण एसियासहित विश्वभरि नै अन्यल, आशंका र चिन्ता व्याप्त भएको छ। त्रासका कारण त्यहाँ रहेका हजारौँ विदेशी नागरिकहरू स्वदेश फिर्तीको व्यग्र पर्खाइमा छन्। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको अध्यक्ष राष्ट्र हुनुको नाताले सङ्गठनको सदस्य राष्ट्र अफगानिस्तानका बारेमा अन्य सदस्यहरूसँग छलफल र समन्वय गर्ने, सम्बद्ध सबै पक्षलाई अधिकतम संयम अपनाउन आग्रह गर्ने र त्यहाँ रहेका नेपालीहरूको सुरक्षित स्वदेश फिर्तीका लागि प्रभावकारी र तीव्र तयारीमा लाग्नुको सट्टा वर्तमान सरकार यस घटनाप्रति किङ कर्तव्य विमूढ, उदासीन र गैर जिम्मेवार देखिएको छ। नेकपा एमाले सरकारको यस्तो निष्प्रभावी र गैर जिम्मेवार तरिकाप्रति खेद प्रकट गर्दै अफगानिस्तानमा रहेका सबै नेपालीहरूको शीघ्र र सुरक्षित स्वदेश फिर्ती सुनिश्चित गर्न माग गर्दछ। आज हामीले गरेका निर्णयहरू यिनै हुन्।
सर, मेरो एउटा क्वेसन छ।
हजुर,
तपाईँकै पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओली, चलिरहेको संसद
गलत थियो भने अनि यो कसरी सही हुन्छ? त्यो गलत थियो, त्यस कारणले हामीले सबैतिरबाट आवाज उठाइसकेपछि हामीले अध्यादेश फिर्ता लिएको होइन र के अध्यादेश जारी भएको थियो? यहाँलाई यति त हेक्का होला कि पार्टीभित्र छलफलपछि हामीले त्यो अध्यादेश फिर्ता लियौँ। त्यस कारणले त्यो आवश्यक छैन भनेर निष्कर्षमा पुगिसकेको विषय। दोस्रो, यहाँलाई थाहा होला 40% दुवैतिर र भन्ने जुन शब्द थियो, अहिले त त्यसलाई घटाएर 20% बनाइएको छ। पार्टी विभाजन गर्नु लोकतन्त्रलाई सुदृढ गर्ने तरिका हो र? त्यस कारणले यो गलत हो। गलत कुराको विरोध र त्यसको आलोचना हुन्छ। खुसियाली मनाउनेहरूले मनाउनु भए हुन्छ, यहाँलाई पनि त्यस्तो लाग्छ भने मनाउनु भए हुन्छ।
होइन, तपाईँहरूले गर्दा हिजो चाहिँ।
हस्, अरू केही?
20% ल्याउनै लागि भन्ने त्यो खालि तपाईँहरूको आशंका हो कि पक्का पक्की नै हो कि के हो?
मैले बुझेसम्म निर्णय गरिसकेको छ क्याबिनेटले। अरू केही?
यो तपाईँहरूले प्रतिवाद भने चाहिँ कस्तो हो, कुन कुन अर्थको प्रतिवाद हो?
नेकपा एमालेलाई चिन्नुभएकै होला। नेकपा एमाले नेकपा एमालेको तरिकाले प्रतिवाद गर्छ, शान्तिपूर्ण, लोकतान्त्रिक र जनपरिचालनका माध्यमबाट। अरू केही?
यो अध्यादेश सँगसँगै जस्तो अब चाहिँ नेकपा एमाले फुटको बाटोमा जान्छ भन्ने देखिएको हो अथवा एकताको अझै केही सम्भावना छन् कि के लाग्छ?
पार्टीभित्रका केही व्यक्तिहरूको अनुरोधमा, दबावमा, आग्रहमा यो काम भएको हुनाले केही साथीहरू बाहिरिने अनुमान गर्न सकिन्छ। पार्टीभित्र सकारात्मक ढङ्गले योगदान गर्न चाहने, एकताको पक्षमा उभिन चाहने साथीहरूलाई हामीले बैठकबाट आह्वान गरेका छौँ। तर केही व्यक्तिहरू त अब 20% नपुग्ने स्थितिभित्र उहाँहरू 15% भएर पनि छुट्टिन चाहनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि केही व्यक्तिहरू बाहिरिने कुरा चाहिँ लगभग लगभग त्यस्तो देखिन्छ। निश्चित
20%ले छुट्टिने पक्का पक्की भए भएर 20%को नियम ल्याउनु भयो।
त्यो त मैले भन्नु मिलेन होइन, उहाँहरूलाई सोध्नु होला, त्यति चाहिँ पुर्याइन्छ भन्ने होला उहाँहरूको हिसाब किताब। अरू केही छ साथीहरू?
अब यो संस्थापनको पक्षबाट थप केही कोसिस, कुनै त्यस्तो अर्को प्रयास प्रस्ताव केही अनौपचारिक कुराहरू भइरहेछ?
हामी त कोसिस जारी नै छ हाम्रो। हस् त, धन्यवाद।